भारत र रुस तथा नरेन्द्र मोदी र भ्लादिमिर पुटिन बीचको प्रगाढ सम्बन्धको बारेमा विश्व नै जानकार छ। तर राष्ट्रपति भ्लादिमिर पुटिनलाई अंगालो हालेको भन्दै युक्रेनले मोदीको आलोचना गरेको केही हप्ता नबित्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनको भ्रमण गर्ने भारतीय विदेश मन्त्रालयले आज जनाएको छ। मोदीको अचानक किभको भ्रमण घोषणालाई लिएर रुस मात्रै होइन, अमेरिका र पश्चिमा समेत झस्किएका छन्। अब मोदीले युक्रेनमा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई अंगालो हाल्दै पुटिनको सन्देश सुनाउँछन् कि पुटिनको धड्कन बढाउने गरी अर्को सन्देश प्रवाह गर्छन् भन्ने विषय चाहिँ प्रतीक्षारत रहेको छ। मोदीको युक्रेन भ्रमण यस्तो बेला घोषणा गरिएको छ जति बेला 1000 किलोमिटर रुसको कब्जामा रहेका क्षेत्रहरू युक्रेनले नियन्त्रणमा लिएको छ, जहाँ रुसी सेना समेत युक्रेनको बन्धक बनेका छन्। रुसको नयाँ भूमिसँगका लाइफलाइन बनेका दुई महत्त्वपूर्ण पुलहरू युक्रेनले ध्वस्त बनाएको छ। पुटिनको यो पीडामा सबैभन्दा निकट मानिने भारत र मोदीले शत्रु राष्ट्रको भ्रमणको घोषणा गरेर पुटिनको आलो घाउमा झनै नुनचुक छर्किएको टिप्पणी भइरहेको छ। रुससँगको द्वन्द्व र मस्कोमा राष्ट्रपति पुटिनलाई भेटेको करिब एक महिनापछि मोदीको यो युद्धग्रस्त देशको पहिलो भ्रमण हुनेछ। भ्रमणको दिन भने पछि सार्वजनिक गरिने रोइटर्सले परराष्ट्र मन्त्रालयलाई उद्धृत गर्दै लेखेको छ। मोदीले अगस्त 21 र 23 को बीचमा युक्रेन भ्रमण गर्ने अपेक्षा गरिएको छ। मोदीले रुस र अस्ट्रियाको भ्रमण गरेको एक महिनापछि युक्रेनको भ्रमण तय भएको हो। रुसले युक्रेनमा आक्रमण गरेपछि पश्चिमी देशहरूले मस्कोमा प्रतिबन्धहरू लगाएका छन्, तर भारत र चीन जस्ता मित्र राष्ट्रहरूले रुससँग व्यापार जारी राखेका छन्। मस्कोसँग आफ्नो देशको ऐतिहासिक न्यानो सम्बन्ध कायम राख्ने र क्षेत्रीय प्रतिद्वन्द्वी चीन विरुद्ध पश्चिमा राष्ट्रहरूसँग घनिष्ठ सुरक्षा साझेदारी कायम गर्ने बीचको सन्तुलनलाई कमजोर बनाएको आरोप पनि मोदीमाथि लाग्ने गरेको छ। मोदी सरकारले द्वन्द्व सुरु भएको 2 वर्षभन्दा बढी अवधिमा युक्रेनमा रुसले गरेको आक्रमणको स्पष्ट विरोध गरेको छैन, तर दुवै पक्षलाई वार्ताका माध्यमबाट आफ्ना मतभेदहरू समाधान गर्न आग्रह गर्दै आएको छ। जुलाईमा युक्रेनका विभिन्न सहरमा रुसी आक्रमणका कारण 3 दर्जनभन्दा बढी व्यक्तिको मृत्यु भएको र किभ स्थित एक बाल अस्पतालमा ठूलो क्षति भएको केही घण्टापछि मोदी मस्को पुगेका थिए, जसको युक्रेन र केही पश्चिमा राष्ट्रहरूले आपत्ति जनाएका थिए। भारत र रुसबीच शीत युद्धदेखि नै घनिष्ठ सम्बन्ध रहँदै आएको छ, जसका कारण क्रेमलिन भारतलाई हतियार उपलब्ध गराउने प्रमुख राष्ट्र बनेको छ। युक्रेन द्वन्द्व सुरु भएदेखि रुस मूल्य कटौती सहितको कच्चा तेलको भारतका लागि प्रमुख आपूर्तिकर्ता बनेको छ। भारतले मस्को युद्ध कोषलाई बलियो बनाउन सहयोग गरेको छ भने सहुलियत दरको कच्चा तेलको आयातले भारतको अर्बौं डलर बचत भएको छ। तर रुसको युक्रेनसँगको लडाईँमा भारतको पनि मानवीय क्षति भएको छ। यस द्वन्द्वमा कम्तीमा 5 भारतीयको ज्यान गएको छ। रुसी सेनामा भर्ना भएका भारतीयहरूलाई फिर्ता गर्न मोदीले माग गरे पनि अझै त्यसको कार्यान्वयन भएको छैन। युक्रेनसँग चलिरहेको युद्धमा भारतले रुसलाई प्रत्यक्ष रूपमा दोष लगाउनबाट जोगाएको छ। मस्कोले यो युद्धलाई विशेष सैन्य अपरेसन भनेको छ। अमेरिकाले रुससँगको भारतको सम्बन्धलाई लिएर पटक पटक चिन्ता व्यक्त गरेको छ। विशेष गरी चीनको बढ्दो प्रभावको बीचमा वासिङटनले नयाँ दिल्लीसँगको सम्बन्धलाई बलियो बनाउन खोजिरहेको बेला नयाँ दिल्ली आफ्नो पुरानो मित्र रुससँगको सम्बन्ध कायम राख्दै पश्चिमासँगको सम्बन्ध बलियो बनाउन चाहिरहेको टिप्पणी भइरहेको छ।